नमस्ते। कार्यक्रम सूचना मेरो हकमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा यहाँहरूले जस्तो प्रतिक्रिया दिइरहनु भएको छ, जस्तो सुझाव र सल्लाह हामीलाई प्राप्त भइरहेको छ, हामी यहाँहरूप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमा यो कार्यक्रम यहाँहरूकै निम्ति हो। आज नेपाल जति विशाल छ भनेर हामी गर्व गर्छौँ, यसको विविधतामा हामी जति एउटा गौरवको महसुस गर्दछौँ, त्यहाँ एउटा महत्त्वपूर्ण कडीका रूपमा हामीलाई जोड्ने सन्दर्भ हो सूचना अथवा सञ्चार। यसै सिलसिलामा आज हामी एउटा यस्तो विषयमा छलफल गर्न गइरहेका छौँ जसले तपाईँ हामीलाई एक ठाउँमा जोड्नको निम्ति अथवा भनौँ ऐक्यबद्ध हुनको निम्ति पनि सघाउ पुर्याउनेछ। वास्तवमा सूचना नै एउटा यस्तो कडी हो जसले एउटा मानिसलाई सशक्त बनाउँछ र समाजलाई समृद्ध बनाउँछ र देशलाई अगाडि बढाउन पनि मद्दत गर्दछ। हाम्रो देशको विविधताको कुरा गर्ने हो भने भौगोलिक रूपले यो देश विविध छ, हामीलाई थाहा छ। त्यति मात्रै होइन कि भाषा र जातिगत रूपमा पनि हामी विविध छौँ। 90 भन्दा बढी जात जाति भएको यो देश अनि 100वटा भन्दा बढी भाषा भाषी भएको देशमा हामीले जति गर्व गर्ने ठाउँ छ, सूचनाको प्रवाहको दृष्टिकोणले हेर्ने हो भने यो त्यति नै चुनौतीपूर्ण सन्दर्भ पनि हो। यसै सिलसिलामा हामीले देखेका छौँ सूचना र सञ्चारको अभावले गर्दाखेरि कहिलेकाहीँ विभिन्न खालका द्वन्द्वहरू पनि उत्पन्न हुने गर्दछन् र त्यो द्वन्द्वलाई कम गर्न पनि सही सूचनाको प्रवाहले मद्दत गर्दछ। यसैको सेरोफेरोमा आज हामी यस्ता महानुभावहरूसँग कुराकानी गर्न गइरहेका छौँ जसले देशका विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ, अर्थात् भनौँ ठूलो भूभाग रहेको मधेस र देशको पछाडि पारिएको भूभाग सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्ने र सूचनाको हकमा लागि पर्ने दुईजना महानुभावहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र आज हामी यसैको सेरोफेरोमा हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला त यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
जस्तो दुईटैजना यस्तो महानुभावहरू जसले यो देशको विविधतालाई स्वीकार गर्दै देशलाई एक बनाउनको निम्ति सूचनाको महत्त्व हुन्छ भन्ने कुरालाई स्वीकार गरेर त्यो क्षेत्रमा काम गरिराख्नु भएको छ। सबैभन्दा पहिला म राजेश अहिराजज्यूसँग नै कुराकानी सुरुवात गर्न चाहन्छु। सूचनाको हकको कुरा गर्दै गर्दा म तपाईँसँग त्यो क्षेत्रकै एउटा सन्दर्भलाई जोड्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ, मधेस यो देशको एकदमै ठुलो क्षेत्र, ठुलो भूभाग र सञ्चार भनेको, सूचना भनेको महत्त्वपूर्ण सन्दर्भ, कतिसम्म त्यो देशका नागरिकहरू अथवा त्यो देशका जनताहरू यो सूचनाको हकप्रति सचेत भएको तपाईँले पाउनु भएको छ?
सचेतनाको क्रम बढ्दै गएको छ र यो सूचनाको हक भन्ने कुरा जम्मा 3 ज भन्दो रहेछ। यो जनचेतना, जनविश्वास र जनहित भनेर भन्छन्। यो 3 जका विषयमा मधेसका नागरिकहरू सचेत हुँदैछ, त्यसलाई सूचनाको हकको प्रयोग गर्न थालिसकेको छ र अब के खालको विश्वास बढिराखेको छ भने यसले चाहिँ राज्यलाई एकताको सूत्रमा बाँड्न सक्छ। सूचनाले भ्रम चिर्दो रहेछ, सही सूचना आयो भने भ्रम चिर्छन् र गलत सूचनाको प्रभावमा व्यक्ति व्यक्ति, समुदाय समुदाय र राज्य र जनता बीचको दूरी पनि बढ्दो रहेछ। त्यो घट्ने क्रमको लागि सूचनाको हक अति अपरिहार्य हो। तर के चाहिँ अलिकति कमी रहेको छ भने यो चाहिँ जनहितका लागि हो भन्ने कुरा चाहिँ विश्वास छन् मान्छेहरू, तर यसको प्रयोग कसरी गर्ने, त्यसका स्टेपहरू, कार्यविधिहरूको विषयमा र यसबाट हुन सक्ने प्रत्यक्ष लाभका विषयमा पूर्ण ज्ञान चाहिँ हुन नसकेको अवस्था मधेसमा छ। त्यो आन्दोलन पनि एउटा कारण हुन सक्छ र यो
भनाइको अर्थ जुन हदसम्म सूचनाको हकप्रति जागरुकता हुनुपर्ने हो, हामीले मधेसमा त्यो देख्दैनौँ, तपाईँको त्यस्तो छैन होइन?
अहिले छैन, हो।
म एकैछिनमा कुराकानी गरौँला। म तपाईँसँग कुरा गर्न चाहन्छु, जस्तो सुदूरपश्चिमाञ्चल क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ होइन, र त्यहाँ 9वटा जिल्ला भन्ने बित्तिकै सुगम पनि छ र एकदमै विकट र दुर्गम पनि छ। भन्दै गर्दाखेरि यो सूचनाको हकको सवालमा सुदूरपश्चिम जसलाई देशले पछाडि पारेको भन्छौँ हामी होइन, भन्दा त्यहाँका जनता कति सचेत भएको तपाईँले पाउनु भएको छ?
सुदूरपश्चिमको कुरा गर्दाखेरिमा खास गरी कैलाली सूचनाको हकको सवालमा धेरै अगाडि बढेको छ र त्यसको अनुपातमा कञ्चनपुर लगायत पहाडी जिल्लाहरूमा त्यो चेतना कम छ। र यो यहाँसँग मैले कुरा गरिरहँदा सुदूरपश्चिमका जनताले कसरी लिएका छन् भन्ने सवालमा एउटा हाम्रा लागि सूचनाको हक भन्ने कानुन आएको छ र त्यसलाई कसरी प्रयोग गर्ने, के गर्ने भन्ने उनीहरूलाई केही थाहा छैन र जुन मान्छेसँग पुगेको छ ती मान्छेहरूले पनि यो सूचनाको हक प्रयोग गरिहाल्ने वातावरण चाहिँ छैन। र धनगढीको सवालमा जुनसुकै कार्यालयमा सूचना मागे नि पाउँछ, त्योभन्दा बाहिर जाँदासम्म काहीँ पनि पाउँदैन।
जस्तो समस्या कहाँनिर छ? तपाईँले दुईटै पाटोको समस्याको कुरा गर्दै हुनुहुन्छ हो। एउटा त जनताहरू, नागरिकहरू आफै पनि यो मेरो अधिकार हो भनेर बुझ्ने अवस्थामा छैनन्, अर्कोतिर हाम्रा सरकारी र सार्वजनिक निकायहरू पनि त्यो तम तयारीको अवस्थामा छैनन् भन्न खोज्नुभएको कि कस्तो?
हो, मैले त्यही भन्न खोजेको।
हजुर।
खास गरी हामीले 3 वर्ष अगाडि यो अभियानलाई अलिकति 9वटै जिल्लामा पुर्याउनुपर्छ भनेर हामीले थालनी गऱ्यौँ। 9वटै जिल्लाका सिडिओहरूलाई बोलायौँ, जिल्ला प्रमुख जिल्ला अधिकारीहरूलाई, एलडिओहरूलाई, जो जहाँबाट जिल्लाको काम कारबाही परिचालन हुन्छ त्यो मूल ठाउँमा नै यो कुराको सन्देश पुर्याउन सकेर उनीहरूलाई कन्भिन्स गर्न सक्यो भने जनतासम्म सूचना पुग्नलाई सहज हुन्छ भन्ने सोचका साथ हामीले कार्यक्रम त गऱ्यौँ र सिडिओहरू आउन मान्नु भएन। सूचना अधिकारी भनेर सहायक सिडिओहरूलाई पठाउनु भयो र उहाँहरूले एउटा प्रतिबद्धता, 14 बुँदे प्रतिबद्धता छ। पहिलोचोटि सरकारी स्तरबाट हामी सूचनाको हकलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने सवालमा हामी प्रतिबद्ध छौँ, सूचना दिन हामी तयार छौँ भनेर उहाँहरूले लिखित रूपमा प्रतिबद्धता एउटा ब्यानरको रूपमा बनाएर सबै कार्यालयमा पुगेको छ। तर पनि त्यो चेतनाको पाटो भने जिरो छ, शून्य छ।
उमिदजी, यो एउटा प्रतिबद्धता आयो, त्यसपछि कार्यान्वयनको पाटो चाहिँ कस्तो भएको छ?
कार्यान्वयन पाटो जुन मान्छेले कमिटमेन्ट गर्यो त्यो मान्छे सर्व भएर जान्छ, त्यो ठाउँमा अर्को आउँछ, आएपछि त्यो खालको चेतना उसँग हुँदैन,
महत्त्वपूर्ण कुरा व्यक्तिमा निर्भर गरी सिस्टमको विकास हुन सकेको छैन।
भएन।
राजेशजी, कस्तो भन्दाखेरि तपाईँले यो सूचनाको हक त्यति धेरै जनताहरूले अनुभूति नगरेको कुरा गर्नुभयो नि, अलिकति हामीलाई भन्नुहोस् न, तराईमा एउटा उहाँले अलिकति सुदूरपश्चिम पनि त हुन त यहाँ पनि तराई पर्छ, त्यही पनि यो एउटा मानसिकता जो दिनै ठाउँमा बसेका सार्वजनिक निकायका मानिसहरू हुनुहुन्छ नि, उहाँहरूको मानसिकतालाई कसरी विश्लेषण गर्नुहुन्छ?
अनि उहाँहरूलाई के लाग्छ भने मैले निजी केही सम्पत्ति दिन लागेको हो कि जस्तो कुराको अनुभूति गर्नुहुन्छ। र अर्को कुरा चाहिँ प्रशासनमा जुन अनियमितता छ, चाहे कुनै एक खालको जुन लुज नेटवर्कमा साधन स्रोतको पूर्ण प्रयोग हुन नसकेको अवस्था छ, सूचनाको हकले यो कुरालाई छर्लङ्ग पार्छ। अर्थात् लुकेका भ्रष्टाचारहरू र अनियमितताले यसले सार्वजनिक गर्छ र यस्तो कामले गर्दाखेरि प्रशासन जनताप्रति उत्तरदायित्व हुनुपर्ने, पारदर्शी हुनुपर्ने स्थितिको निर्माण हुन्छ, जुन अधिकांश कार्यालयमा कर्मचारीहरूले चाहँदैनन्। यो प्रष्ट कुरा हो र जसले गर्दाखेरि उहाँहरूले यो कुराहरू अगाडि नबढ्दा भए हुन्थ्यो भन्ने कुरा गर्ने, उहाँले बागचन्दजीले भने जस्तै सूचना माग्दाखेरि ढिलो चाँडो गरिदिने, कार्यक्रममा उपस्थित नहुँदिने, आफू हुनुपर्ने ठाउँमा अरूलाई पठाइदिने, स्केप हुन खोज्ने नेचर कर्मचारी तन्त्रमा देखिएको छ। उहाँहरूलाई के अनुभूति हुन्छ भने म चाहिँ राज्यको प्रतिनिधि हो, मैले जनताले दिएको करबाट हामीले तलब खानुपर्छ र जनताकै करबाट हुने विकासको विषयमा जनतालाई जानकारी दिनुपर्छ भनेर आफ्नो दायित्वप्रति पूर्ण सचेत नभएको अवस्था मधेसमा पनि छ।
जस्तो राजेशजी, एउटा कुरा जनताहरू अवेर छैनन्, त्यति धेरै सचेत छैनन् भन्ने सवालमा तपाईँहरूले कहिले एउटा अध्ययन अथवा केही यस्तो कुरा बुझ्नु भएको छ कि हामीले नागरिक सचेत छैनौँ भनेर त भनिदिन्छौँ, तर त्यसमा महिला, पछाडि पारेको वर्ग, समुदाय, जाति अथवा समाजमा जसले चाहिँ वर्षौँदेखि स्रोत साधन परिचालन गरेर आए ती मानिसहरूमा यो चेतनाको स्तर कसरी फरक गरिकन छ, के तपाईँ भन्न सक्नुहुन्छ? हजुर।
हजुर, तपाईँले भनेको सही हो। मधेसमा चाहिँ यो विषयमा त्यति धेरै जनचेतना नबढेको कारणले त्यहाँ भएकै टाठाबाटाहरू चाहिँ भएका पत्रकार साथीहरू अथवा अलिकति बुझेका जुन वर्ग समुदाय छ, इलाइट ग्रुप छन्, उनी नै अगाडि सर्दैछन् अहिले। र मलाई लाग्छ यो एउटा सुरुवात हो र उनले अगाडि बढेपछि उनले ल्याउने परिणामहरूबाट अरू नागरिक पनि लाभान्वित हुन्छ र यो आकर्षण बढ्दै जान्छ र हरेक तह र तब्काका मान्छेहरू अगाडि बढ्छन्। त्यसका लागि हामीले गर्नुपर्ने कामहरू पनि थुप्रो बाँकी रहेछ। जस्तै सूचना कसरी माग्ने, कुन फर्मेटमा माग्ने, ती कुराहरू गाविस स्तरमै उपलब्ध भइहाल्ने हो भने मान्छेलाई सहज हुन्थ्यो कि सम्बन्धित हुला कार्यालय अथवा गाविस कार्यालयमा सूचना आएका डकुमेन्टहरू अथवा सूचना कसरी लिने भन्ने फर्मेटहरू अथवा सोसल मिडियामा इजी एक्सेस हुने गरी रेडियोमा अथवा पत्रकार महासङ्घको कार्यालयमा अथवा जो जनतालाई नजिक हुने स्थानीय निकायमा सूचना आयोगबाट आउने जुन एउटा खुल्ला पत्रहरू छ नि, फर्मेटहरू, त्यो यसरी माग्न सकिन्छ भन्ने थाहा भइदिएको भए र जिल्ला जिल्लामा हामीले केही ब्रान्ड एम्बेसडरहरू अथवा सूचना दूतहरू नियुक्त गरेर हैन एक खालको त्यसलाई अभियानकै रूपमा लान सकेको भए अलि सहज हुन्थ्यो, सहज हुन्थ्यो।
हो। फरक पर्थ्यो होला होइन? उमिदजी, एकछिनमा म तपाईँसँग आउँछु, राम्रो कुरा गरिराख्नु भएको छ। तपाईँसँग एउटा कुरा गर्न चाहन्छु, जस्तो मैले उहाँलाई सोधेकै प्रश्न म दोहोऱ्याउन चाहन्छु कि यो एकदमै महत्त्वपूर्ण र राम्रो सवाल के हो भन्दाखेरि समाजमा एउटा वर्ग अहिले सूचना माग्नको निम्ति अगाडि आइरहेछ। त्यो वर्ग किन आयो, कसरी आयो त्यो हामी नखोजौँ, किन भन्दा आउनु नै एउटा सकारात्मक कुरा, उहाँले पनि त्यो भन्नुभयो होइन। तर यहीँनिर हामीले पछाडि पारेको वर्ग, समुदाय, जातीय रूपमा, लैङ्गिक रूपमा अथवा भूगोलका रूपमा ती मानिसहरू अहिले अगाडि नआउनुको पछाडिका विभिन्न कारणहरू छन् भने त्यहाँसम्म राज्य अहिलेको अवस्थामा कति पुग्न सकेको तपाईँले महसुस गर्नुहुन्छ?
मलाई त लाग्छ त्यो तहसम्म सरकारी सूचना पुगेकै छैन, जानकारी पुगेकै छैन, सचेतना पुगेकै छैन। त्यो गाउँ गाउँमा पुग्नुपर्ने हो, त्यो पुगेको छैन। यो त सहरी एरियामा पढे लेखेका मान्छे, अलिकति सूचनाको हकको बारेमा थाहा पाएका मान्छेहरूले सूचना माग्न थालेको। सुदूरपश्चिमका 9वटै जिल्लामा जानुपर्ने, ग्रामीण भेगमा जाने, विभिन्न बस्तीमा यो चेतना पुग्नुपर्ने, त्यो पुगेको छैन।
महिला र पुरुषमै फरक होला, जातीयताको हिसाबले फरक होला, भूगोलको हिसाबले फरक होला होइन?
फरक छ, फरक छ, एकदम फरक छ। यहाँ जस्तो भनौँ न, अलिकति सम्पन्नता अलिकति पुगेको मान्छे, अलिकति बुझेको मान्छेले त्यसले यो कुरालाई अलिकति नजिक आउन सक्छ र जसलाई यो कुराको चेतनै छैन त्योभन्दा अरू कुरो समस्यामै छ भने सूचनाको हकले उसलाई केही फरक पारिरहेको छैन।
राजेशजी, कस्तो भन्दाखेरि यो हामीले मधेसको कुरा गर्ने हो भने केही समय अगाडि यो संविधान जारी भइसकेपछि एक किसिमको द्वन्द्व अथवा देशलाई नै एक ठाउँमा ल्याउने गरिकन, नकारात्मक रूपले ल्याउने गरिकन द्वन्द्व त्यहाँ भयो, तपाईँ हामी सबैले अनुभूति गऱ्यौँ होइन? तपाईँलाई कस्तो लाग्छ, संविधान जारी भइसकेपछि जस्तो किसिमको सूचना त्यो तहसम्म पुर्याएपछिको अवस्थाले त्यो द्वन्द्व सिर्जना भयो नि, त्यहाँनिर त सही सूचना सही ठाउँमा सही तरिकाले नपुग्नुले त्यो द्वन्द्व ल्यायो भन्ने कुरा मान्नुहुन्छ तपाईँ?
हो नि, त्यही एकदम सही कुरा हो कि संविधानमा भएका कुराहरू विधागत रूपमा र बुदागत रूपमा मधेसका जनताले प्रष्ट रूपबाट बुझ्न सकेको भए यो किसिमको दूरी हुन्थेन होला, यो किसिमको द्वन्द्व जुन वैचारिक द्वन्द्व देखिएको छ त्यो हुन्थेन होला। किन अहिलेसम्मको जति पनि संविधान नेपालमा बने त्योभन्दा यो संविधान चाहिँ झन् प्रष्टताका साथ आएको छ। त्यही भएर सूचनाको हकले पनि अथवा सूचना सही रूपमा सम्प्रेषण नभएका कारण मधेसमा अहिले असुविधा र दुविधा दुइटै देखियो।
जस्तो तपाईँले हाम्रो 2072 को संविधान तपाईँले पढ्नु भएको छ पुरै, त्यसमा जुन मधेसको लागि एउटा केन्द्रमा राखेर समावेशी समानुपातिकदेखि लिएर तलदेखि माथिसम्मको एउटा व्यवस्था होइन, त्यसै गरी त्यसको आधारमा बन्ने कानुनहरूमा दिन सकिने आधारहरू, अहिले निजामती सेवामा जसरी मधेसी मूललाई केन्द्रमा राखेर एउटा सुविधाहरू दिइराखेको छ, ती सबै कुरा हेर्दै गर्दा र तपाईँले भनिहाल्नुभयो कि मधेसको जुन आन्दोलन थियो र अझै पनि हुन सक्ने सम्भावनाका झिल्काहरू अहिले हामी प्रश्न देखिरहेछौँ, त्यहाँ त सूचनाको कुरा नपुग्नु हो भन्ने कुरामा त दुई मत रहेन।
पुरै पढेको छु। हो।
अब यहाँनिर प्रश्न के आउँछ भन्दाखेरि तपाईँहरू जस्तो अभियन्ता हैन, जसले मधेसको मूललाई केन्द्रमा राखेर आफ्नो काम गरिराख्नु भएको छ, त्यसमा पनि तपाईँ त अझ एक कदम अगाडि हुनुहुन्छ कि त्यही मधेसको राजनीतिको विषयमा नै तपाईँले विद्यावारिधि गर्नुभएको छ हैन। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ एउटा मधेस मिडिया भनेर त्यो सञ्चार क्षेत्रको एउटा नेतृत्वदायी भूमिकामा पनि तपाईँ उभिनु भएको छ, तर तपाईँहरू जस्तो व्यक्तित्वबाट त्यो भ्रम चिर्नको निम्ति सूचनाको कुरा प्रवाह गर्ने कुरामा तपाईँहरूको भूमिका त देखिएन नि त्यति बेला।
होइन, हामी निरन्तर छौँ र सायद हाम्रो भूमिकाले प्रष्ट रूपबाट सकारात्मक असर गरेरै होला कि मधेसका सञ्चार माध्यमहरू त्यसरी आएनन् जसरी मधेसका नेताहरू आए। मधेसका बुद्धिजीवीहरू राज्यमाथि त्यसरी प्रहार गरेनन् जसरी मधेसका नेताहरू गरे। यसका पछाडि मधेस मिडिया र मधेसका बौद्धिक जमातको ठूलो हात छ। उनीहरू सूचनासँग नजिक भए र मधेसमा सूचना सम्प्रेषण हुन नसक्नुमा प्रधान कारण भनेको भाषा पनि हो।
एकदम।
हामीले चाहिँ नेपाली भाषालाई नै केन्द्रमा राखेर जुन काम गर्छौँ त्यसमा थोरै सुधारको खाँचो छ, किनभने जनतालाई जानकारी दिनको लागि, जनतालाई सूचना दिनको लागि भाषा बाध्यकारी नहुनुपर्ने हो, किनभने जनताको लागि न देश हो। त्यही भएर जनताले जुन भाषामा बुझ्छन् राज्यले आफ्नो विषयवस्तु त्यही भाषामा बुझाउन सक्नुपर्छ। र म पटक पटक आग्रह पनि गरेँ कि यो संविधानलाई मधेसले बुझ्ने भाषामा पनि सम्प्रेषण गरौँ, पठाउँ र यस संविधानमा मधेसका विषयमा भएका कुरालाई पनि मधेसकै भाषामा पनि सार्वजनिक गरौँ भनेर पटक पटक आग्रह गरेँ। त्यो हुन सकेन वा हुन्छ होला कालान्तरमा। म यो कुरा यहाँलाई पनि आग्रह गर्छु कि सूचना आयोगले निकालेका बुलेटिनहरू मधेसमा देखिने मूलत तीनटा भाषा, अवधि, मैथिली र भोजपुरी, त्यो तीनटा भाषामा सम्प्रेषण गर्न सक्ने हो भने जनताले बुझ्न सहज हुन्छ। जब जनताले कुनै विषयवस्तु बुझ्छन्, जब उसलाई यो कुरा अनुभूति हुन्छ कि यो मेरो लागि हो, अनि आत्मीयता बढ्छ। आत्मीयता हुने बित्तिकै सामिप्यता बढ्छ र र सामीप्यता बढेपछि सहकार्य बढ्छ। त्यही भएर प्रथम त जुन पहिलो खुड्किला भनेको आत्मीयताको लागि हो र त्यसको लागि हामी भाषाको बाउन्ड्रीभन्दा बाहिर निस्किने जरुरी छ।
हाम्रो क्षेत्रतिर पनि डोट्याली भाषा जो ग्रामीण महिलाहरूले अरू भाषा बुझ्दैन, त्यो सवालले डोट्याली भाषामा, नेपाली भाषामा, थारू भाषामा यो रेडियो प्रोग्रामहरू अनि विभिन्न अन्तर्क्रियाहरू हरेक वर्ष चाहिँ यो थाहा पाउने दिवसलाई महोत्सवका रूपमा मनाउने, यो यसले चाहिँ धनगढीमा गरेका एक्टिभिटीले त्यो चेतना पुगेको छ। तर सरकारी स्तरबाट ग्रामीण भेगमा गएर सूचनाको हक यो है, तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले आफूले तिरे ट्याक्सबाट तिरेको पैसाले राज्य चल्छ, त्यो राज्यले तपाईँका लागि दिएको पैसा तपाईँले सही सदुपयोग भयो कि भएन जान्ने तपाईँको अधिकार तपाईँले पाउनुहुन्छ है भन्ने खालको वातावरण चाहिँ अहिलेसम्म भएको छैन।
जस्तो दुईटैजनालाई म एउटै प्रश्न राख्न चाहन्छु एकैचोटि, के भन्दाखेरि यहाँहरू पनि एउटा सार्वजनिक रूपमा काम गरिराख्नु भएको छ, सङ्घ संस्था मार्फत अगाडि बढिराख्नु भएको छ, सूचनाको अधिकार स्थापित गर्नुको निम्ति काम गरिराख्नु भएको छ, तर त्यहाँ पनि स्रोत परिचालनको कुरा आउँछ होइन, र विभिन्न क्रियाकलापका कुराहरू आउँछन्। भन्दा तपाईँहरू आफूले गरेको काममा कति खुला र पारदर्शी हुनुहुन्छ? तपाईँहरूले गरेका क्रियाकलापहरू विशेष गरी आर्थिक कारोबारहरू कति यो हामीले अहिले पब्लिक अडिट भन्छौँ नि, कसरी खुला रूपमा चाहिँ बाहिर ल्याउने काम गरिराख्नु भएको छ? किन भन्दा तपाईँहरूको विभिन्न कागजपत्र हेर्दा अथवा वेबसाइटहरू हेर्दाखेरि पनि त्यो कुरा चाहिँ खुला रूपमा देखिँदैन भन्दाखेरि यो त जहिले पनि हामीले अर्कालाई सिकाउने र आफू चाहिँ नगर्ने भने सानै होस् न कुरा, तर हामी कति पारदर्शी छौँ यो हामी भन्दाखेरि म सङ्घ संस्थाहरूलाई भनिरहेको छु।
हो, व्यक्तिगत मदेश मिडिया हाउसको यहाँले कुरा गर्नुहुन्छ भने हामीले आफ्नो अडिट रिपोर्टदेखि लिएर अन्य सम्पूर्ण खालको सूचनाहरू कार्यालयमा, इन्टरनेटमा र राज्यका निकायमा उपलब्ध गराउँछौँ र कर छुट प्रमाणपत्र सहित हामी सम्बन्धित निकायमा आफ्ना दस्तावेजहरू पेश गर्छौँ र बेला बखतमा साथीहरूले चाहेको चासोका विषयहरू फोन मार्फत, सामाजिक सञ्जाल मार्फत र अन्य निकाय मार्फत हामी उहाँहरूलाई सही सूचना दिने गरेका छौँ।
हजुर।
यहाँले जुन कुरा गर्नुभयो मैले त्यसमा थोरै एड गर्न चाहन्छु कि उमेश सरले के भन्नुभयो भने राज्य त्यसै रूपमा सक्रिय छैन हो, तर हामीले के पनि विचार गरिदिनुपर्छ भने सूचना आयोगसँग जुन खालको उम्मिद राज्यले राखेको छ त्यो हिसाबको इन्फ्रास्ट्रक्चर राज्यले दिएको छैन, साधन स्रोत दिएको छैन। न्यूनतम साधन स्रोतबाट सूचना आयोग चलिराखेको मलाई लाग्छ र साधन स्रोतका अभाव भएपछि राज्यले लगानी त गर्न सक्छ तर निगरानी गर्न सक्दैन, जसको अभावमा सही परिणाम आउन सकेन। त्यही भएर राज्यले लगानी गर्ने र सूचना आयोगले निगरानी गर्नको लागि साधन स्रोत सम्पन्न बनाउनको लागि विशेष पहल कदमीको जरुरी छ कि जस्तो मलाई लाग्छ।
उमिदजी, म एकचोटि फेरि तपाईँलाई प्रश्न दोहोऱ्याउन चाहन्छु, के भन्दाखेरि यहाँहरू त्यो क्षेत्रमा लागि पर्नु भएको छ र यहाँहरूको अनुभवले फरक पार्ने कुरा आफ्नो ठाउँमा छ भने अब यहाँहरू जस्तो मान्छेहरूले चाहिँ अभियन्ताले त एउटा भनौँ न विरोध गर्ने आफ्नो ठाउँमा छ आवश्यक परेको अवस्थामा, तर सायद सम्बन्धित ठाउँमा सुझाव पनि दिनुपर्छ होला होइन। त्यही भएर तपाईँहरूको अनुभवले यो समस्या जहाँ देखेका छन्, जटिलता जहाँ देखेका छन् नि, त्यहाँनिर प्राथमिकताको आधारमा राज्य यसरी गइदियो हुन्थ्यो भन्ने केही सुझाव छ भने कृपया।
खास गरी राष्ट्रिय सूचना आयोग काठमाडौँमा केन्द्रित भयो र सरकारी संयन्त्र जो सूचनाको हकको सवालमा क्रियाशील छ त्यो काठमाडौँ केन्द्रित भयो, ठुला ठुला सहरहरूमा केन्द्रित भयो, यो ग्रामीण क्षेत्रमा जानै सकेन। र अब जानुपर्ने भनेको काठमाडौँमा कार्यक्रम गर्ने होइन, त्यो गाउँमा सानो सानो पैसा छुट्याएर सानो सानो एउटा के अरे सानो एउटा टोलमा एउटा छिमेकमा यो सूचनाको हकको एउटा फिल्म देखाउने, पम्पलेट बाँड्ने, सूचनाको हक यो है, सूचनाको हक प्रयोग गर्यो भने सूचना मागेर प्रयोग गर्यो भने त्यसले हामीलाई पनि चाहिँ सचेत बनाउँछ, राज्यलाई पनि जवाबदेही बनाउँछ भन्ने खालको त्यो चेतना गाउँ गाउँमा पुर्याउनु पर्यो। अब यो ठुलो ठुलो के अरे 5 तारे 4 तारे होटलमा बसेर यो सूचनाको हकको बारेमा कुरा गरेर अर्थ छैन। अब भनेको ग्रामीण भेगमा गएर आयुक्तहरूले पनि ग्रामीण भेगमा जानुपर्छ, उहाँहरूले पनि छलफल गर्नुपर्छ।
जस्तो हामीलाई जानकारी भएअनुसार राष्ट्रिय सूचना आयोग यो विगत एक वर्षको दरमियानमा देशको 75 जिल्ला उहाँहरू पुगिसक्नु भएको छ आयुक्तज्यूहरू।
तर उहाँहरू पुग्नुभयो, त्यो उहाँहरूलाई धन्यवाद पनि छ। तर कुरो के भने जनतासम्म त्यो सूचना पुग्न सकेको छैन कि जनताले सूचनाको हक प्रयोग गरेर निवेदन दिएर हामी सूचना पाउँछौँ है भन्ने थाहा छैन, सूचना कहाँ दिने कहाँ माग्ने भन्ने त्यो कुरा नै क्लियर छैन।
जस्तो यो पुग्ने क्रममा पनि जिल्ला हेरिकन ठाउँ हेरिकन फरक किसिमको पुगाइ हुन जरुरी होला सायद होइन, जनतासँग जोडिनको लागि।
अब यो हजुर मलाई के लाग्छ भने राष्ट्रिय सूचना आयोगले यताबाट कार्यक्रम बनाउने भन्दा पनि त्यहाँ कसले काम गरिरहेछ कुन ठाउँमा गऱ्यो भने धेरैभन्दा धेरै मान्छे समेटिन सक्छ। उहाँहरूको एक शब्दले त्यहाँको सिडिओले नै काम गर्छ के, धेरै काम हुनसक्छ। तर उहाँहरू चाहिँ त्यसरी सर्टेन एरियामा जानुहुन्छ, छिटो हतारमा गयो काम गरेर आयो।
जस्तो तपाईँलाई म थाहा छ होला, त्यही पनि म स्मरण गर्न चाहन्छु, अहिले राष्ट्रिय सूचना आयोगले 75 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई 3 बुँदे जुन उहाँहरूको अधिकार छ नि सूचना आयुक्तको, त्यो उहाँहरूलाई अख्तियारी दिइसक्नु भएको छ। भन्दाखेरि अब एउटा प्रमुख जिल्ला अधिकारीले हाम्रो केन्द्रको अधिकारलाई प्रयोग गरेर सूचनाको हकलाई स्थापित गर्नको निम्ति मद्दत गर्न सक्दछ भन्दाखेरि त्यो अख्तियारी दिइसकेको अवस्थामा त अब त्यो त प्रमुख जिल्ला अधिकारीले त्यो काम गर्नु पर्यो नि। अब उहाँले केही गर्नु भएन भने फेरि सूचना आयोगले काम गरेन भन्न अलि मिल्दैन कि?
हामीले के सुझाव दियौँ भने हुलाकलाई चाहिँ त्यो अनुगमन गर्ने जिम्मेवारी दिइयो। राष्ट्रिय सूचना आयोगले हुलाकले अनुगमन गर्ने भनेर करिब 75,000 छुट्याएर ल वर्षभरि अनुगमन गर्ने भन्यो। र त्यो अनुगमन गर्ने कुरामा पनि जिल्ला प्रशासनको प्रतिनिधि, हुलाकको प्रतिनिधि र त्यो जिल्लामा क्रियाशील आरटीआईको अभियानमा जुटेको मान्छेलाई राखेर, त्यस्तोलाई राखेर 3 जनाको समिति बनाएर अनुगमन गर्ने हो भने त्यो प्रभावकारी हुन्छ यो गर्नका लागि भनेर राष्ट्रिय सूचना आयोगमा मैले नै त्यो उहाँहरूलाई चाहिँ सुझाव दिएको हो। र मैले के भन्न खोजेको भने अब यो 3 बुँदे गयो, यसको लागि यसले गर्दा हामीलाई पनि सजिलो हुन्छ, किनभने अब सिडिओले तपाईँलाई 3 बुँदे दिएको छ नि भनेर हामीले पनि भन्न सक्ने भयो।
एकदम
यो धेरै राम्रो कुरा हो, हाम्रो अभियानका लागि महत्त्वपूर्ण कुरा हो।
तपाईँको क्रियाकलाप आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, तर राज्यले गर्नुपर्ने कुरा अझै सबैभन्दा माथिको कुरा हो नि होइन? भन्दा तपाईँको सुझाव चाहिँ के छ? जस्तो राष्ट्रिय सूचना आयोग आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, त्योभन्दा फेरि फरक सरकारी निकायहरूको संयन्त्र पनि यसमा जिम्मेवार छन् होइन? तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझाव के भने सबभन्दा पहिला त राष्ट्रिय सूचना आयोगलाई शक्तिशाली बनाउनु पर्यो, प्रशस्त पैसा दिनु पर्यो, जसले देशभरि आफ्ना गतिविधि सञ्चालन गर्न पाउनु पर्यो। त्यो नहुँदासम्म त्यो एक्टिभिटी अगाडि बढ्दैन, चेतना गाउँसम्म पुग्दैन। र त्यसका साथसाथै जुन सिडिओहरूलाई जुन 3 बुँदे एउटा चाहिँ उहाँहरूलाई चाहिँ निर्देशन भयो, त्यसलाई पनि प्रभावकारी रूपमा उहाँहरूले काम गर्यो कि गरेन भनेर अनुगमन गर्नु पर्यो। त्यसको साथसाथै यो नागरिक स्तरबाट कसरी काम भइरहेको छ त्यस्ता कार्यक्रममा पनि सहभागी भइदिनु पर्यो। तल्लो तहसम्म जति हामी अगाडि बढ्यो, सरकारी संयन्त्र सूचना दिन हामी तत्पर छौँ है, दिने व्यवस्था यस्तो गरेका छौँ है, तर तपाईँहरू आउनुहोस्, सूचना माग्नुहोस्, सूचना मागे बापत चाहिँ तपाईँलाई पैसा लाग्दैन, तपाईँ सचेत हुनुहुन्छ, तपाईँको अधिकार पाउनुहुन्छ भन्ने खालको सन्देश चाहिँ सरकारले दिनु पर्यो अथवा राष्ट्रिय सूचना आयोगले चाहिँ त्यो सन्देश गाउँ गाउँमा पुर्याउनु पर्यो।
राजेश, अन्तिममा जस्तो मधेसलाई तपाईँले एकदम नजिकबाट निहाल्नु भएको छ, एउटा बौद्धिक रूपमा पनि अध्ययन पनि गरिराख्नु भएको छ र त्यो नाताले अब समग्र नेपाललाई जोड्ने कडीको रूपमा संवाद अथवा सूचना जानुपर्छ भन्ने कुरामा हामी सबैको एकमत छ होइन? अन्तिममा राज्यलाई तपाईँको के सुझाव छ?
सबभन्दा पहिला त नेपाल गाउँमा बस्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो र त्यसका लागि के छ भने स्थानीय जनता, स्थानीय भाषा, स्थानीय प्रविधिलाई प्रयोग गरेर हामीले यो सूचनाको हक नागरिकको लागि नै हो भनेर विश्वस्त गराउन सक्ने आधार हामीले खोज्नुपर्छ र त्यसका लागि पैसा बाध्यकारी छैन। सोच र आत्मविश्वासले चाहिँ हामीलाई नजिक कार्यक्रमसँग नजिक ल्याउन सक्छ। ल्याउन समन्वयको खाँचो छ। जस्तै सञ्चार मन्त्रालयले वर्षेनी करोडौँ रुपियाँ लोक कल्याणकारी विज्ञापन मार्फत बाँडिराखेको छ। त्यो दिने विज्ञापनहरूमा सूचनाको हकसँग सम्बन्धित विज्ञापन दिन थाल्ने हो भने पत्रिकामा छापिन्छ, रेडियोमा जान्छ, टेलिभिजनमा जान्छ र जनता अवेर हुन्छन् त्यो विषयमा। त्यो सँगसँगै 19 किसिमका सूचनाहरू हरेक 3 महिनामा सरकारी कार्यालयले सार्वजनिक गर्नुपर्ने कुराहरूमा कतिपय जिल्लामा भइराखेको छैन। त्यसका लागि सूचना आयोग र अभियन्ताहरू त्यसमा निगरानी बढाइदिनुपर्छ। र तेस्रो र महत्त्वपूर्ण कुरा के हो भने हामीले कसले पैसा देला र हामीले काम गरौँला भनेर कुर्नु हुँदैन। हामी आफ्नो साधन स्रोतबाट सामान्य किसिमका जानकारी दिन सक्छौँ, जस्तै फेसबुकबाट दिन सक्छौँ। हरेक मान्छेका फेसबुकमा 4000 5000 साथीहरू छन्, हाम्रा वेबसाइटबाट दिन सक्छौँ र निजी आग्रहबाट पनि। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने गोरखापत्र जसले विभिन्न भाषाका पृष्ठ प्रकाशन गरिराखेको छ, म तपाईँकै कार्यक्रमबाट आग्रह गर्छु त्यो पृष्ठ संयोजकज्यूहरूलाई त्यसमा केही भागहरू उहाँले सूचनाको हक, त्यसका प्रयोग र त्यसबाट हुन सक्ने उपलब्धि र त्यस्ता उदाहरणीय घटनाहरूमा लाई समेटेर छापिदिनु भयो, प्रकाशन गरिदिनु भयो भने हामी धेरै नेपालीहरू, 75 जिल्लाको नेपालीहरू त्यो विषयसँग जुड्न सक्छौँ, एकअर्कासँग लाभ लिन सक्छौँ। किन म के कुरामा विश्वस्त छु भने जनता सूचनासँग जति नजिक हुन्छ आत्मीयता त्यति बढ्छ, राज्यप्रति, सरकारप्रति, र आफ्नै मुलुकप्रति।
एकदम र त्यसको निम्ति तपाईँ हामी जुन ठाउँमा काम गरिरहेछौँ, जस्तो तपाईँ मधेसी मूलको पत्रकारिता क्षेत्रको एउटा मिडिया हाउसको भनौँ न प्रमुख नै हुनुहुन्छ भन्दाखेरि त्यहाँ सूचनाको कारणले गर्दा जुन किसिमको समस्या देखा पर्यो अथवा सुदूरपश्चिमाञ्चलको विकासको निम्ति सूचनाको जति आवश्यकता छ त्यसमा त हामी आफ्नो ठाउँबाट पनि त पहल गर्न सक्छौँ नि, होइन?
हो हो
सबै, किनभने म जबसम्म म अगाडि आउँदिनँ नि सायद तिमी भन्न मिल्दैन होला, होइन?
हो,
त्यो भएको हुनाले तपाईँको आफ्नो प्रतिबद्धता पनि यहाँ आवश्यक छ।
मैले अघि नै यहाँलाई आग्रह गरेँ कि सूचना दूतहरूलाई हामीले अगाडि ल्याउनुपर्छ, त्यसलाई हामीले कदर गर्ने, एउटा पत्र पठाइदिने।
हजुर
र सबभन्दा महत्त्वपूर्ण पाटो सूचना आयोगले के गर्न सक्छ भने नेपाल सरकारले 2000 रुपियाँ दिएर हरेक ज्येष्ठ नागरिकलाई सम्मान दिइराखेको छ। सूचना आयोगले ती ज्येष्ठ नागरिकलाई अपिल गर्न सक्छ कि तपाईँ सक्नुहुन्छ भने निगरानी बढाइदिनुहोस् आफ्ना आफ्ना क्षेत्रमा। म के कुरामा विश्वस्त छु भने हाम्रा ज्येष्ठ नागरिकहरू जुन आफ्नो गाउँथलोमा भइराख्नु भएको छ उहाँहरूलाई जोगिएका समय राज्यका लागि जनताको लागि खर्चिदिनु भयो भने धेरै ठाउँमा निगरानी बढ्छ र त्यो ठुलो जनशक्तिलाई हामीले पूर्ण सदुपयोग गर्न सकिराखेको छैनौँ। सूचना आयोगले त्यो पनि काम गर्नुपर्छ। सञ्चार माध्यमलाई अपिलहरू सार्वजनिक गर्नुपर्छ। उहाँहरू जस्ता समाजले विश्वास गरेका, आदर गरेका पात्रहरूलाई पनि सूचना आयोगले कुनै न कुनै माध्यमले जोड्न सक्नुपर्छ। ब्रान्ड एम्बेसडरकै माध्यमले हुन्छ, सूचना दूतको माध्यमले हुन्छ। भनेपछि नजिकपना कसरी आउन सक्छ, यो साझा अभियान हो भनेर सन्देश कसरी जान सक्छ, त्यो 75 जिल्लाको नागरिकलाई 75 जिल्लाको बारेमा कसरी थाहा हुन्छ, त्यसको लागि सूचना भन्दा अर्को ठोस टुल कुनै पनि छैन।
हजुर, एकदमै महत्त्वपूर्ण सुझावहरू आयो। यहाँहरूको विचार, सुझाव र समयको निम्ति म नेपाल टेलिभिजनको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, यहाँलाई पनि।
वास्तवमा कुनै पनि सूचना सम्बन्धित ठाउँमा नपुग्नु, आधा पुग्नु अथवा गलत गरेर पुग्नु, यी यस्ता यथार्थ हुन् जसले समाजको शान्ति खलबलाउने र देशलाई नै पछाडि लग्नको निम्ति मद्दत पुर्याउँदछ। त्यसैले सही सूचना सही ठाउँमा पुग्नु भनेको एउटा यस्तो माध्यम हो जसले तपाईँ हामीलाई बलियो बनाउने मात्रै होइन कि समाज र देशलाई अगाडि बढाउनको निम्ति नै मद्दत गर्दछ। देशका विभिन्न ठाउँहरूमा हाम्रो देश अथवा भनौँ सार्वजनिक निकायका सूचनाहरू कसरी पुगिरहेका छन् र त्यसमा के कस्तो समस्या र चुनौती छन् भन्ने विषयमा आज हामीले सम्बन्धित विज्ञहरूसँग नै कुराकानी गर्यौं र उहाँहरूका महत्त्वपूर्ण सुझावहरू पनि लियौं। आशा छ सम्बन्धित निकायले आजको हाम्रो कार्यक्रममा प्रस्तुत भएका सुझावहरूलाई गम्भीरतापूर्वक लिएर त्यसलाई लागू गर्नको निम्ति अगाडि आउनेछ। यति भन्दै कार्यक्रम सूचना मेरो हकबाट हामी सबैले बिदा लिनुपर्ने बेला भइसकेको छ। आगामी कार्यक्रममा फेरि पनि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।